दर्शकवृन्द नमस्कार। रवि लामिछानेमाथि प्रतिशोधपूर्ण ढङ्गबाट पक्राउ गरिएको भनेर रवि लामिछानेको न्यायको माग गर्न गएका रास्वपा नेताहरू सांसदहरूमाथि पक्राउ पुर्जी जारी हुन लागेको समाचार लिएर, खबर लिएर उपस्थित भएको छु। म सुमन श्रेष्ठ। आउनुहोस् सुरु गरौँ एउटा विशेष खबर, जहाँ रवि लामिछानेको काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको अनुसन्धानदेखि लिएर रास्वपाका नेता कार्यकर्ता पक्राउ पर्ने सम्भावनासम्मको मुद्दासम्मको खबरलाई जोड्दैछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गत कार्तिक 2 गते पक्राउ परे यता राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेमाथि प्रतिशोधपूर्ण ढङ्गबाट पक्राउ गरिएको र राष्ट्रिय स्वतन्त्रमाथि सिधा रूपमा हमला गरिएको भन्दै सडक आन्दोलनमा विद्रोहमा छ।
के भन्छ? नेपाली जनता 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 के भन्छ? हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश।
यो यता हिजो भर्खरै मात्र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूमाथि हिजो 27 गते मङ्गलबार अथवा भनौँ कार्तिकको 27 गते मङ्गलबार राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूमाथि अदालतको अवहेलना सम्बन्धी मुद्दामा मुद्दा दर्ता भएको छ। यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने मात्र नभई राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू सुमना गौतम, सुमना श्रेष्ठ, सोभिता गौतम, स्वर्णिम वाग्ले लगायतका दर्जनौ नेताहरूमाथि अदालतको अवहेलना मुद्दा दर्ता भएको छ। यो मुद्दा योभन्दा अगाडि नै दर्ताको निम्ति प्रक्रियामा गएको भए तापनि अदालतले दर्ता लिन मानेको थिएन, दर्ता दरपिट गरिएको थियो। तर हिजो 27 गते भने यो मुद्दालाई दर्ता गर्नको निम्ति न्यायमूर्तिहरूले आदेश दिइसकेको छ। यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू विरुद्ध अदालतको अवहेलना मुद्दामा मुद्दा दर्ता भएको छ। यो सँगै अब रवि लामिछाने जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका अन्य सांसदहरू पनि पक्राउ पर्न सक्ने खतराहरू बढेको छ। अब रवि लामिछानेको हिजो बुटोलमा भएको मुद्दाको कुरा गरौँ। हिजो रवि लामिछानेलाई बिहान 6 बजेतिरको फ्लाइटबाट बुटोल लाने प्रयास भएको भए तापनि हिजो मौसमका कारण फ्लाइट समयमा भएन। त्यसकारण रवि लामिछानेलाई दिउँसोको करिब 12 बजेको फ्लाइटबाट बुटोल पुर्याइएको थियो।
दिदी, जिता दिदी, मोबाइल तल।
त्यसयता उनीमाथि लगातार रूपमा रूपन्देही जिल्ला सरकारी वकिल कार्यालयमा बयान भयो। हिजो साँझसम्म पनि उनको बयान सकिएन। त्यसयता रवि लामिछानेलाई त्यहाँबाट पोखरा नफर्काइकन हिजो त्यहीँ राखिएको छ। आज 10 बजेबाट पुनः रवि लामिछानेको बयान सुरु भएको छ। त्यससँगै रवि लामिछानेलाई हिजो सहकारी पीडितहरूले पनि आन्दोलन गर्ने, विरोध प्रदर्शन गर्ने खबर आइरहेको थियो। त्यो सँगै रवि लामिछानेमाथि भौतिक रूपमा असुरक्षा हुन सक्ने भन्दै त्यहाँका प्रहरीले उच्च सतर्कताका साथ, उच्च सुरक्षाका साथ उनलाई विमानस्थलदेखि सरकारी वकिल कार्यालयसम्म पुर्याइएको थियो। त्यससँगै राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले रवि लामिछानेको रिहाईको माग गर्दै बुटोलमा आन्दोलन गरे भने सहकारी पीडितहरूले दोषीलाई कारबाही गर भन्दै बुटोलमै आन्दोलन गरे। दुई फरक फरक स्थानमा आन्दोलन भएको कारण हिंसा भन्ने हुन पाएन, विद्रोह र विवाद भन्ने हुन पाएन। तर पनि रवि लामिछानेको सुरक्षा चुनौतीको सामना गर्न पर्ने अवस्था आउन सक्ने भन्दै त्यहाँका प्रहरीहरूले भने उच्च सतर्कताका साथ रवि लामिछानेलाई हिजो सरकारी वकिल कार्यालयसम्म पुर्याइएको थियो। आज बिहान 10 बजेबाट पुनः रवि लामिछानेको लागेको आरोपको विषयमा उनीसँग बयान लिइनेछ। त्यसमा रवि लामिछानेले स्वतन्त्र रूपमा आफ्ना कुराहरू राख्न पाउनेछन्। सरकारी वकिलका प्रतिनिधिहरूले प्रश्न गर्नेछन् र रवि लामिछानेले आफ्ना कुराहरू स्पष्ट रूपमा राख्न सक्ने अवस्था बन्नेछ। रवि लामिछानेलाई हिजो भने रूपन्देहीको प्रहरी कार्यालयमा राखिएको थियो। भैरवापछि रवि लामिछानेलाई विशेष गरी भैरवाको सहकारी ठगीमा जुन आरोप लागेको थियो त्यसपछि रवि लामिछानेलाई काठमाडौँको स्वर्णलक्ष्मी सहकारी, जो कालीमाटीमा रहेको स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनमा पनि रवि लामिछानेको नाम मुछिएको छ। त्यसको बयानको निम्ति बुटोलबाट पुनः काठमाडौँ ल्याउने तयारी गरेको छ। सम्भवतः काठमाडौँ भन्दा पछि उनलाई बाराको लैजाने तयारी छ भन्ने पनि हामीले भित्री रूपमा जानकारी पाएका छौँ। हिजो बयान नसकेकोले आज पनि बयान लिइराखिएको छ, यो मैले जानकारी गराएँ। रूपन्देही रवि विरुद्ध रूपन्देही जिल्ला अदालतमा छुट्टै मुद्दा पनि दर्ता भइसकेको छ, दर्ता गर्ने तयारी पनि भइराखेको छ। त्यसै गरी रवि लामिछानेलाई हिजो कडा सुरक्षाका साथ लगियो, यो मैले यहाँलाई जानकारी गराएँ। विशेष गरी रवि लामिछानेलाई काठमाडौँ पनि ल्याउने तयारी भइरहेको छ। यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टी भने अझै पनि रवि लामिछानेमाथि प्रतिशोधपूर्ण ढङ्गबाट पक्राउ गरियो भन्न छाडेको छैन। त्यसैले पोखरा हुँदै काठमाडौँसम्म आन्दोलन गरेको राष्ट्रिय स्वतन्त्र पार्टी फेरि पोखरामा गएर आन्दोलन गर्दै थियो, विरोध प्रदर्शन गरिराखेको थियो र हिजो मात्रै भन्ने हो भने रवि लामिछानेलाई बुटोल लैजाने भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका जिम्मेवार नेता कार्यकर्ताहरू पनि बुटोल केन्द्रित भनेर त्यहाँ विरोध प्रदर्शन गर्यो हिजो। त्यसैगरी रूपन्देही जिल्ला अदालतले काठ आर्थिकमा लामिछानेसहित 12 जनालाई सङ्गठित अपराधमा पक्राउ गर्न अनुमति यसअघि नै दिइसकेको छ। तर त्यसअघि नै कास्की प्रहरीले आफूलाई रविलाई हिरासतमा लिइसकेको कारण उनलाई कास्की प्रहरीलाई पत्र पठाएर बुटोलमा रूपन्देहीमा रवि लामिछानेको बयानको निम्ति उनलाई झिकाइएको छ। विशेष गरी त्यहाँको सुप्रिम सहकारीबाट रकम गैरकानुनी रूपमा गोर्खा मिडिया नेटवर्कमा ल्याएको विषयमा चाहिँ रवि लामिछानेसँग बयान लिइएको छ। बुटोलको सुप्रिम सहकारीबाट छविलाल जोशी रवि लामिछानेको नाममा सहित गरेर विशेष गरी छविलाल जोशीको नाममा 2 करोड 50 लाख, रवि लामिछानेको नाममा 1 करोड 96 लाख रुपैयाँ गोर्खा मिडिया नेटवर्कमा गएको संसदीय छानबिन समितिको प्रतिवेदनले देखाएको छ। जोशी र लामिछानेसहित जीबी राई, भूपेन्द्र बाबु राई, कुमार रम्तेल र गोर्खा मिडिया नेटवर्कको नाममा गरी सुप्रिम सहकारीबाट 14 करोड 29 लाख 36 हजार रुपैयाँ चाहिँ रकम चाहिँ गोर्खा मिडिया नेटवर्कले हिनामिना गरेको आरोप यति बेला लागेको छ। विशेष गरी हामीले यो सम्झनु पर्यो, यो बुझ्नु पर्यो कि गोर्खा मिडिया नेटवर्कको तत्कालीन अवस्थामा जति बेला यो संसदीय छानबिन समितिको प्रतिवेदनमा देखाएको ठगी भयो भनेको छ, त्यस समयमा रवि लामिछाने गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक र 15% सेयर होल्डर पनि थिए। त्यसैको दायित्वको रूपमा उनको अपचलनमा के कति हात छ भन्ने जान्नको निम्ति पनि प्रहरीले रूपन्देही जिल्ला अदालतले रूपन्देही सरकारी वकिल कार्यालयले रवि लामिछानेलाई रूपन्देही झिकाएको छ। सहकारीले सुप्रिम सहकारीका अध्यक्ष ओमप्रकाश गुरुङसहित 28 जना विरुद्ध जिल्ला अदालत रूपन्देहीमा मुद्दा दायर गरेको थियो। अहिले सहकारीका अध्यक्ष गुरुङ पूर्वपक्षका लागि जिल्ला अदालत पूर्वपक्षका लागि जिल्ला कारागार रूपन्देहीमा गइसकेका छन् भने रवि लामिछाने र जीबी राईलाई भर्खरै रवि लामिछानेलाई पक्राउ गरिएको छ र अझै पनि जीबी राई चाहिँ फरार सूचीमा छन्। त्यसै गरी बुटोलको सुप्रिम सहकारीबाट अघि पनि मैले भने छविलाल बन्जाडे जोशी को नाममा 2 करोड 50 लाख र रवि लामिछानेको नाममा 1 करोड 96 लाख रुपियाँ यसअघि नै ल्याएको छ। जम्मा जम्मी सुप्रिम सहकारीबाट रवि लामिछाने आबद्ध रहेको गोर्खा मिडिया नेटवर्कमा 14 करोड 29 लाख 36 हजार रुपैयाँ हिनामिना भएको देखिएको छ। काठमाडौँबाट भने सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूलाई मुद्दा दर्ता गर्न दिएको कुराको पनि मैले अघि अलिकति उल्लेख गरेको थिएँ। यसको वास्तविकता के हो, मैले यो विषयमा यति बेला सञ्चार माध्यमहरूमा आएका समाचार र हामीलाई प्राप्त भएको समाचारको थोरै सारांश म यहाँ पढेर सुनाउँछु। न्यायाधीश विनोद शर्माको इजलासले हिजो सो पार्टीका सभापति रवि लामिछानेमाथि सहकारीको रकम हिनामिनामा अनुसन्धान प्रक्रिया चलिरहँदा अदालतको गतिविधि विरुद्ध आन्दोलन गरेको भन्दै अनुपम भट्टराईले दर्ता गर्न खोजेको अदालतको अवहेलना सम्बन्धी निवेदन हिजो दर्ता गर्नको निम्ति आदेश दिएको छ। मैले भने विनोद शर्मा नाम गरेको न्यायाधीशको बहसबाट चाहिँ अनुपम भट्टराईले भन्दा अगाडि नै रवि लामिछानेको पार्टीका नेता कार्यकर्ताले अदालतको अवहेलना गरेको आरोप लगाउँदै उनले मुद्दा दर्ता गर्न खोजेका थिए। तर त्यति बेला त्यो मुद्दालाई भने सर्वोच्च अदालतका सहरजिस्ट्रार अच्युत कुइकेलले दरपिट गरिदिएका थिए अथवा यो मुद्दा दर्ता गर्न मिल्दैन, दर्ता हुँदैन भन्ने मनसायका साथ त्यो मुद्दा दर्ता भएको थिएन। तर हिजो भर्खरै मात्र अथवा कार्तिक 27 गते हिजो मङ्गलबार रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू विरुद्ध सर्वोच्च अदालतका न्यायाधीश विनोद शर्माको इजलासले रवि लामिछानेका नेताहरूको विरुद्धमा अदालतको मानहानि गरेको, अवहेलना गरेको मुद्दा दर्ता गरेको छ। विशेष गरी अधिवक्ता अनुपम भट्टराईले गत कार्तिक 14 गते नै इजलासमा रवि लामिछानेको पार्टीका कार्यकर्ताहरू, नेताहरूको विरुद्धमा अदालतको अवहेलना सम्बन्धी मुद्दा दर्ता गर्नको निम्ति निवेदन लिएर पुगेका थिए। तर मैले अघि पनि भने त्यहाँनिर सहरजिस्ट्रार अच्युत कुइकेलले त्यो निवेदन दर्ता गर्न मानेका थिएनन्, त्यसलाई दरपिट गरिदिएका थिए। तर हिजो विनोद शर्माको इजलासले दर्ता गर्नु भन्ने आदेश दिएको छ। सम्भवतः दर्ता आज अथवा हिजो नै भइसकेको पनि हुन सक्नेछ। त्यस यता निवेदनमा अदालतलाई दबाब दिने उद्देश्यले अभिव्यक्ति दिने, आन्दोलन गर्ने र जनमानसलाई उचाल्दै न्याय प्रक्रियालाई खलल पारेको भन्ने अनुपम भट्टराईको तर्क छ। विशेष गरी पोखरादेखि लिएर काठमाडौँसम्म रहिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय ज्यूहरूले पटक पटक अदालतले सही ढङ्गले न्याय नगर्ने, त्यसै गरी अदालतका न्यायमूर्तिहरू भनौँ अथवा अधिवक्ताहरू, सरकारी वकिलका व्यक्तिहरू र न्यायाधीशहरू चाहिँ बिकाउ हुन सक्छन्, त्यसै गरी पार्टीबाट आएका व्यक्तिहरू हुन सक्छन्, यसमा प्रतिशोधपूर्ण ढङ्गबाट रविलाई सिद्ध्याइन्छ भन्ने आशयका साथ उनीहरूले पटक पटक भाषण गर्दै आइराखेका थिए भने कतिले जनतालाई सडकमा ओर्लन र रवि बचाउनको निम्ति हतियारसहित सडकमा ओर्लनको निम्ति पनि आह्वान गरिराखेका थिए। त्यसले अनुपम भट्टराईको आशयलाई आधार मान्ने हो भने त्यस्तो गतिविधिले अदालतलाई दबाब दिन खोजेको, अदालतको न्याय प्रक्रियामाथि प्रभाव पार्न खोजेको आरोप लगाउँदै अनुपम भट्टराईले गत कार्तिक 14 गते नै मुद्दा दर्ता गर्न खोज्नु भएको थियो। त्यति बेला रवि लामिछानेको पार्टी अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको विरुद्धमा दर्ता गर्न खोजेको मुद्दा दर्पित भएको थियो। तर हिजो कार्तिक 27 गते मङ्गलबार भने यो मुद्दा दर्ता गर्नको निम्ति आदेश आएको छ। त्यससँगै यो मुद्दा दर्ता हुने प्रक्रियामा पुगेको छ। यो त अब एउटा प्रश्न के पनि रहन्छ भने यो निवेदनमा कसको नामहरू समावेश भएको छ, यो निवेदन दर्ता भइसकेपछि कसलाई अप्ठ्यारो पर्छ अथवा को को नेताहरू अदालतको अवहेलना मुद्दामा पेलिँदैछन् अथवा पोलिँदैछन्, यो भने जनताको दिमागमा प्रश्नहरू उठ्न थालेको छ। त्यसैले मैले यहाँलाई गरेँ, यसमा को कसको नाम मुछिएको छ अथवा अनुपम भट्टराईले कसको नाम लेखेको छ, मुख्य व्यक्तिहरूको मात्र नाम लिन्छु, धेरै व्यक्तिहरूको नाम छ। यसमा निवेदनमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू स्वर्णिम वाग्ले, प्रवक्ता मनिष झा, सुमना श्रेष्ठ, अशोक कुमार चौधरी, विराज भक्त महर्जन, तोसीमा कार्की, आशिष शाह, गणेश पराजुली, सोभिता गौतम लगायत अन्य राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूलाई पनि विपक्षी बनाइएको छ। यो सँगै अनुपम भट्टराईले चाहे जस्तै गरी यो अदालती प्रक्रिया अगाडि बढ्यो भने, यो मुद्दाको प्रक्रिया अगाडि बढ्यो भने सम्भवतः आउने केही दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू विरुद्ध जो मैले नाम उल्लेख गरेँ माननीय सांसदहरूलाई पक्राउ गर्न सक्ने अथवा उनीहरूको पदलाई पनि खतरा हुन सक्ने अवस्था देखिएको छ। यो सँगै कतिजनाले यसलाई पनि सरकारले यति बेला नेकपा एमाले र काङ्ग्रेसको सरकार छ, यो पुराना राजनीतिक दलहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमाथि आक्रमण गर्यो, प्रतिशोधपूर्ण ढङ्गबाट आक्रमण गर्यो भन्ने किसिमको आरोपहरू पनि लगाइराखेका छन्। मैले हामीलाई हेर्दै गर्नुभएको आम दर्शकहरूलाई सोध्न चाहेँ, तपाईँलाई के लाग्छ कि यो वास्तवमै प्रतिशोधपूर्ण ढङ्गबाट प्रहार भएको हो अथवा स्वाभाविक हो? जसरी रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति भइरहँदा उनी राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनभन्दा अगाडिका जीवनका विषयलाई लिएर, उनको व्यावसायिक जीवनको विषयलाई लिएर अदालतले पक्राउ पुर्जी जारी गर्यो, अनुसन्धानको निम्ति बोलायो। अनुसन्धानमा बोलाउनको निम्ति, अनुसन्धान गर्नको निम्ति प्रहरीले पक्राउ गर्यो। त्यसयता राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू निरन्तर रूपमा रवि लामिछानेलाई सिद्ध्याउनको निम्ति यहाँ विभिन्न किसिमका प्रपञ्चहरू गरियो भन्ने किसिमको भाष्य सिर्जना गर्न र रवि लामिछानेलाई शरीरमा पनि तलमाथि हुन सक्छ, उनको ज्यान जोखिममा छ भन्ने भाष्य सिर्जना गर्नको निम्ति धेरैजनाले त्यो किसिमको भाषणबाजी पनि गर्नुभएको हामीले देखेका थियौँ। त्यसपछि रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू सडकमा ओर्लिने र सरकार र अदालतको विरुद्धमा पनि नाराबाजी गर्ने गरिराखेको हामीले देखेका थियौँ। तर पछिल्लो समय अनुपम भट्टराईले दर्ता गर्न खोजेको गत कार्तिक 14 गतेदेखि दर्ता गर्न खोजेको उजुरी हिजो कार्तिक 27 गते मङ्गलबार अदालतले दर्ता गर्न निवेदन दिएको छ। यो दर्ता हुनुलाई तपाईँहरू कसरी हेर्नुहुन्छ? रवि लामिछानेको पक्राउलाई कसरी हेर्नुहुन्छ? हेर्ने विभिन्न नजरहरू छन्। धेरैजनाले रवि लामिछाने पक्राउ पर्नलाई यो राजनैतिक प्रतिशोध हो भनिराखेका छन्। धेरैजनाले अब रवि लामिछाने प्रधानमन्त्री हुन्छन्, त्यसको निम्ति योभन्दा अगाडिका नेताहरू जस्तै उनी जेल पर्न आवश्यकता थियो, यो स्वाभाविक हो भन्ने किसिमले तर्क दिइराखेका छन् भने अधिकांश कानुनविदहरूले भने रवि लामिछाने निक्लने बाटो छैन, उनीले सहकारी ठगीमा उनको प्रत्यक्ष संलग्नता छ भन्ने किसिमको आरोप पनि अझै लगाइराखेका छन्। तर रवि लामिछाने भने सुरुवातदेखि नै सहकारी ठगी प्रकरणमा र गोर्खा मिडिया नेटवर्कमा आएको रकम अपचलनमा मलाई कुनै पनि जानकारी छैन, मेरो नामको प्रयोग कसरी भयो, मेरो खाताको प्रयोग कसरी भयो, यो विषयमा मलाई कुनै पनि जानकारी छैन भन्ने किसिमको तर्क दिइराख्नु भएको छ। यसअघि नै रवि लामिछानेको खातामा 1 करोड 96 लाख रुपियाँ डिपोजिट भएका प्रमाणहरू पनि बाहिर आइसकेका छन् र त्यो रकम डिपोजिट गर्ने रोशनी गुरुङ यसअघि नै पक्राउ परेर लामो समयदेखि प्रहरी हिरासतमा छ। त्यससँगै रवि लामिछानेमाथि भने किन छानबिन भएन, उनको खातामा पैसा हालिदिने रोशनी गुरुङ पक्राउ पर्ने र खातामा पैसा चलाउने रवि लामिछाने पक्राउ नपर्ने भन्ने किसिमका प्रश्नहरू पनि लामो समयदेखि उठिराखेको थियो। दर्शकवृन्द, अहिले पछिल्लो समय रवि लामिछानेमाथि यिनै सेरोफेरोमा रहेर बहस भइराखेको छ। यिनै सेरोफेरोमा रहेर सरकारी वकिल कार्यालयले पनि रवि लामिछानेमाथि प्रश्न उठाइराखेको छ। रवि लामिछानेको पोखरामा अथवा कास्की जिल्ला अदालतमा हुन पर्ने बयानहरू सकिएको छ। यो बीचमा कतिपटक रवि लामिछानेमाथि अभद्र व्यवहार भएको प्रहरीका जिम्मेवार पदमा रहेका व्यक्तिहरूले पनि अभद्र व्यवहार गरेको भन्ने आरोप पनि राष्ट्रिय स्वतन्त्र पार्टी निकट व्यक्तिहरूले लगाउनु भयो। तर त्यसलाई यसअघि नै प्रहरीले खण्डन पनि गरिसकेको छ र अहिले पछिल्लो समय प्रहरीले रवि लामिछानेलाई बुटोल पुर्याएको छ। बुटोलको बयान सम्भवतः आज सकिनेछ, बुधबार 28 गते आज सकिनेछ र यो बयान सकिएपछि रवि लामिछानेलाई पुनः काठमाडौँको स्वर्णलक्ष्मी सहकारीमा भएको ठगीको बयानको निम्ति उनलाई काठमाडौँ ल्याउने तयारी पनि छ। काठमाडौँमा ल्याउँदै गर्दा पनि सम्भवतः राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू, नेता कार्यकर्ताहरू सडकमा ओर्लनेछन्। यो समग्र घटनालाई कसरी हेर्नुहुन्छ? अहिले पनि मैले प्रश्न गरेँ कि यसलाई प्रतिशोध भन्न मिल्छ अथवा प्रतिशोधपूर्ण ढङ्गबाट रवि लामिछानेलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई पक्राउ गरियो, प्रहार गरियो भन्न मिल्छ? मेरो अझै पनि प्रश्न हाम्रा आम दर्शकहरूलाई, मैले पटक पटक बोल्ने गरेको छु। मेरो व्यक्तिगत विचारलाई मैले भन्नुपर्दा यसअघि नै पनि मैले पटक पटक मेरा अन्तर्वार्ताहरूमा भनेको छु, रवि लामिछाने भन्दा अगाडि कतै जीबी राईलाई पक्राउन पर्थ्यो कि अथवा जीबी राईको बयानबाट रवि लामिछानेलाई पक्राउन पर्थ्यो कि भन्ने धारणा मेरो पनि रह्यो। तर कानुनी प्रक्रियामा गइसकेको विषयमा हामीले बोल्न नमिल्ने भएको कारण हामी यो विषयमा मौन छौँ र तपाईँहरूलाई लागेको प्रतिक्रिया दिनुहोला। र जसरी अहिले पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूमाथि अदालतको अवहेलना सम्बन्धी मुद्दा दर्ता भएको छ, त्यो बारेमा तपाईँलाई के लागेको छ, के भन्नुहुन्छ, त्यो पनि तपाईँले हामीलाई कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। रवि लामिछानेसँग जोडिएका हरेक साना ठुला खबरहरू हामी तपाईँहरूसँग लिएर आइरहेका छौँ। विभिन्न व्यक्तिहरूको दृष्टिकोणलाई रवि लामिछानेको बारेमा के भन्नुहुन्छ, उहाँले के सोचिराख्नु भएको छ, कानुनी पाटाहरू के छन्, के के हुँदैछ, सबै कुरा विश्लेषणात्मक ढङ्गबाट पनि हामीले तपाईँहरूमाझ सम्प्रेषण गरिरहेका छौँ। कृपया नेटपाटि मिडियालाई सब्सक्राइब गर्नुहोला, हामीलाई फलो गर्नुहोला, हामीसँग जोडिरहनुहोला। निरन्तर रूपमा हामी यो खबरको अपडेटका साथमा आइरहनेछौँ। अहिलेको लागि म सुमन श्रेष्ठलाई बिदा दिनुहोस्। नमस्कार।